Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
षड्यन्त्र त तपाईँको डरलाग्दै भएको छ, भएको छ।
षड्यन्त्र भयो कि डरलाग्दै
हामीलाई सबै कुरा थाहा छ, कसले के गरेछ, कसरी गरेछ, कति
आज भनिदिनुहोस् न त ठ्याक्कै, यहाँ मिडियामा बोलिदिनुहोस्।
तपाईँको यो नीति तथा कार्यक्रममा हर्कवादको कुरा आयो कि आएन, समेटियो कि नै?
हामी यत्रोजना जनप्रतिनिधि किन पठाएको त? उहाँहरूले त्यो हामीले आफ्नो चाहिँ विचार राख्नै नपाउने हो, आफ्नो सुझाव दिनै नपाउने हो भने त्यो किन राखेको त?
हात्ती आयो, हात्ती आयो, फिस छ भने जस्तो।
नीति तथा कार्यक्रम सरकारको
कतिपय कुरा परम्परागत हुनु पनि राम्रो हुन्छ। अहिले विगतको निरन्तरता पनि छ, त्यसकारणले
अरू प्रधानमन्त्रीले बिचमा नै छोडेर हिँड्नुभयो। एक किसिमले नीति तथा कार्यक्रम प्रधानमन्त्रीले नै बहिष्कार भन्ने एकजना प्रतिपक्षी नेताको टिप्पणी थियो।
जनअपेक्षा अनुसार अलि क्रम भङ्ग गर्ने खालको नीति कार्यक्रम ल्याउँछ भनेको एभरेज नीति कार्यक्रम ल्याएको छ।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
हजुर, अब त्यही अब काममा भनौँ न।
षड्यन्त्र भएको कुरा कतिको मान्नुहुन्छ तपाईँ?
षड्यन्त्र त तपाईँको डरलाग्दै भएको छ, डरलाग्दै भएको छ।
षड्यन्त्र भयो कि
हामीलाई सबै कुरा थाहा छ, कसले के गरेछ, कसरी गरेछ, कति
आज भनिदिनुहोस् न त ठ्याक्कै, यहाँ मिडियामा बोलिदिनुहोस् मान्यज्यू, षड्यन्त्र कसले गर्यो?
कति कुरा नबोलिकन गर्नुपर्छ क्या? गर्छन् अब यस्तो षड्यन्त्र धेरैजनाले गर्छन्, अब स्वाभाविक पनि हो। अब गृह मन्त्रालयको पद सम्हालिराख्दाखेरि तपाईँको अब षड्यन्त्र गर्ने त भइ नै हाल्यो नि, त्यो भने संवेदनशील अब मन्त्रालय।
भन्न खोज्नु भएको तपाईँ सम्बद्ध राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्नुभयो कि अन्य व्यक्तिहरूलाई भन्नुभयो?
पार्टीभित्रैबाट षड्यन्त्र भयो कि बाहिरबाट भयो?
होइन, पार्टीभित्रबाट त्यस्तो केही पनि भएको
छैन। यो दिनहरूमा
सबैजना ड्रागन भएको ट्याटुहरू चाहिँ खै के हो है, थाहा भएन।
एक दिनमै तपाईँले चाहिँ त्यसलाई प्रस्तुत गरेर अब छलफल भएर पारितै गर्ने भन्ने निर्णयार्थ नै पेस गर्ने भन्ने कुरा छ, जुन चाहिँ मलाई चाहिँ ठिक लागेन। किनभने नीति कार्यक्रम त प्रतिपक्षको मात्रै होइन।
यो भनेको अध्ययन गर्न समय मिलेन र संशोधनको समय पनि कटौती भयो।
त्यो सबै कुरा त्यो सँगसँगै छलफल सदनमा हुन पर्यो नि त, किनभने सत्तापक्षका सांसदका पनि त मुद्दा हुन्छन्, यो त प्रतिपक्षको मात्रै होइन नि नीति कार्यक्रम। त्यसले गर्दा आफ्नो जनताका मुद्दा हुन्छन्, आफ्नो क्षेत्रका मुद्दा हुन्छन्, विकासका योजनाका बारे विषयमा संसदमा बहस गर्नको लागि हो नि त। हामी यत्रोजना जनप्रतिनिधि किन पठाएको त? उहाँहरूले त्यो हामीले आफ्नो चाहिँ विचार राख्नै नपाउने हो, आफ्नो सुझाव दिनै नपाउने हो भने त्यो किन राखेको त? सदनको प्र्याक्टिस अभ्यासलाई चाहिँ निरङ्कुश चाहिँ गर्नु भएन, रोक्नु भएन भन्ने मेरो मूल मुद्दा हो।
नीति तथा कार्यक्रम हेर्दा तपाईँले बजेट चाहिँ कस्तो आउला जस्तो लाग्यो?
बजेट I think मलाई पहिलाभन्दा बढी नै आउँछ जस्तो लाग्छ, +20, 20 +20मै जान्छ जस्तो लाग्छ मलाई व्यक्तिगत हिसाबमा हेर्दाखेरि। तर अब अझै त्यसका विभिन्न पाटोहरू
योजनाहरू चाहिँ नीति कार्यक्रम हेर्दाखेरि कस्तो आउलान् भन्ने मैले
अहिले ठ्याक्कै भन्न सकिनँ, किनभने सुन्दाखेरि नीति कार्यक्रमहरू सधैँ यस्तै हो, मलाई सधैँ यस्तै नै लाग्छ होइन। अब कर्णप्रिय नै हुन्छ, तर सबैभन्दा चुनौती नै कार्यान्वयन पक्ष हो। अब 2/3को सरकार छ, कार्यान्वयन पक्षमा उहाँहरूले चाहिँ गर्न सक्ने कुरा धेरै छ, अचिभ कति गर्नुहुन्छ भन्ने।
मेरो टिप्पणी त त्यही हो, अलि धेरै कल्पना छ,
कल्पना मात्रै हो, यो लागू हुँदैन।
अलिक कल्पना धेरै छ, यथार्थपरक हुनुपर्छ होइन, यथार्थपरक हुनुपर्छ। तपाईँको चाहिँ ग्राउन्डमा हुनुपर्छ कि।
तपाईँको यो नीति तथा कार्यक्रममा हर्कवादको कुरा आयो कि आएन, समेटियो कि नै?
ग्राउन्डमा हुनुपर्छ।
हर्कवाद समेटियो कि नै?
प्रकृति र संस्कृति भने चाहिँ सुन्दा चाहिँ अलिकति तर विविध कारणहरू हुन्छ क्या, जस्तै कार्यक्रमहरू हुन्छ नि त। जस्तै सबभन्दा ठुलो कुरो माटो बचाउनु पर्ने हुन्छ क्या हामीले होइन। जस्तै माटो बचाउनु भने चाहिँ अब प्रत्येक साल होइन बाढी पहिरोबाट चाहिँ नै हाम्रो तपाईँको उर्वर माटो चाहिँ बगेर गइरहेछ नि त। त्यो माटो बचाउनका लागि चाहिँ कुनै पनि कार्यक्रम छैन। नित्य के अरे प्रकृति मात्रै भनेर त हुँदैन होइन। माटो कसरी बचाउने त हामीले होइन? करोडौँ टन माटो चाहिँ प्रत्येक साल बगेर गइरहेछ। अब सबै सुन्नु न, सबै खेतबारी चाहिँ बगेर गइसक्यो होइन, अनि त्यसलाई संरक्षण कसरी गर्ने भन्ने खालका नीतिहरू छैन।
भनेपछि यो नीति तथा कार्यक्रमले हर्कवादलाई व्यवस्था गर्यो होइन?
मैले त पहिलो पटक प्रधानमन्त्री आउँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भन्ने ठानेको थिएँ, तर यसपटक उहाँले आफै नीति र कार्यक्रम अगाडि सार्ने मात्र योजना प्रस्तुत गर्नुभएको छ, उहाँले नीति र कार्यक्रम टेबल गर्नुभएको छ। तर आज राष्ट्रपतिले सम्बोधन गरिरहँदा उहाँको जुन वेशभूषा, हावभाव, भङ्गी थियो, यसले देशलाई बेइज्जत गरेको छ। राष्ट्रिय पोसाक हुन्छ, निश्चित मर्यादा हुन्छ, चलन त्यसै चल्दैन, चलाएपछि चल्छ र माथिल्लो आनी र बानी माथिबाट बग्छ, पानी पनि माथिबाट बग्छ। तर आज प्रधानमन्त्रीले जुन वेशभूषा लगाएर चाहिँ हाउसभित्र प्रवेश गर्नुभएको छ र राष्ट्रपतिको सम्बोधनको बेलामा उहाँ जाने उपस्थित हुनुभएको छ, यसले देशलाई बेइज्जत गरेको छ।
तपाईँले अब्जेक्सन गर्नुभएको हो?
मैले यसलाई गम्भीरतापूर्वक उठाएँ। मैले तिनवटा कुरालाई सिरियसली उठाएँ। पहिलो कुरा मैले प्रधानमन्त्रीले यस खालको वेशभूषामा राष्ट्रिय मर्यादालाई उल्लङ्घन गरेर जो उपस्थित हुने गर्नुभएको छ।
म 2074-75 देखि नै सरकारको नीति र कार्यक्रम प्रदेश स्तरमा भए नि बनाएरै बसेको र प्रदेश र सङ्घको नीति कार्यक्रम लगभग यस्तो एउटै हुन्थ्यो र त्यही निरन्तरतामा नीति कार्यक्रम आएको छ। नयाँ सुन्ने, नयाँ हेर्ने एउटा अपेक्षा र सपना अधुरै रहेको छ।
हात्ती आयो हात्ती आयो फिस्छ भने जस्तो।
नीति तथा कार्यक्रम सरकारको
कतिपय कुरा परम्परागत हुनु पनि राम्रो हुन्छ, अहिले विगतको निरन्तरता पनि छ। त्यसकारणले नीति कार्यक्रमलाई प्रारम्भिक टिप्पणीमा सम्पूर्ण रूपमा नराम्रो भनेर अहिले मैले भनिहाल्नुपर्ने छैन, तर जे आशा अलि उत्साह ल्याउला भन्ने लागेको थियो। नीति कार्यक्रम सुन्दै गर्दाखेरि नयाँ शब्दहरू सुन्न नपाउँदाखेरि कतै ऊर्जा हराएको नीति कार्यक्रम जस्तो लाग्यो र आफैले बनाएको नीति कार्यक्रम राष्ट्रपतिज्यूले पढि नसक्दै आधा हुँदा नहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू पनि सुन्न सायद बोरै लागेर होला संसदको हलै छोडेर पनि हिँड्नुपर्ने स्थिति आयो।
यसलाई कार्यान्वयनको हिसाबले कसरी हेर्नु भएको छ तपाईँले?
यो त निरन्तरताको कार्यक्रम हो, कार्यान्वयन त सामान्य कुरै हो नि, के ठुलो कुरा आएको छ र नीति कार्यक्रममा कार्यान्वयन गर्न गाह्रो होला, चुनौती होला भन्ने कुरा त केही पनि देखेको छैन।
साँच्चीकै अपेक्षा चाहिँ के थियो तपाईँको?
अब पहिलो कुरा त सुशासन, विधिको शासन, रोजगारी सिर्जना र ठुला उद्योग धन्दाहरू खोलेर हिजो तपाईँ हामी ठुला ठुला पोस्टरहरू हेर्थ्यौँ, थुप्रै फोटाहरू उहाँहरूले प्रचार गरिराख्नु भएको पनि हामी हेर्थ्यौँ, 3Dहरू हेर्थ्यौँ। तर आज राज्यका ती जति पनि राष्ट्रिय गौरवका आयोजनाहरू छन् अथवा विगतमा बन्द भएका उद्योगहरू छन् या नयाँ रोजगार सिर्जना गर्नको लागि रोजगार सिर्जना गर्ने, रोजगार नीति बनाउने, रिमोट वर्कको नीति ल्याउने भन्ने केही कुराहरू त सरकारको नीति कार्यक्रममा आएकै छ। तर हामीलाई लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना गरेर विदेशिन बाध्य युवाहरूलाई यो देशमा रोक्नुपर्ने आवश्यकता हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले यो चुनावमा मत प्राप्त गरेको त नेपालीहरू नेपालमै काम गर्न पाउने, बस्न पाउने वातावरण हामी निर्माण गर्छौँ भनेर उहाँहरूले एउटा आश्वासन दिएर पनि मत प्राप्त गर्नुभएको त हो नै। त्यसकारणले त्यो युवाहरूलाई अलिकति आशा जगाउने, विदेशमा भएका युवाहरूलाई फर्केर नेपालमा काम गर्छु भन्ने अलिकति आशा जगाउने केही नवीनतम कार्यक्रमहरू ल्याउनु होला कि भन्ने अपेक्षा चाहिँ मेरो पनि थियो, त्यो आयो।
रोजगारी दशक भने
प्रधानमन्त्री पहिले हिँड्नुभयो, यसलाई
सबै क्षेत्रमा डिपार्चर गर्ने गरी नीति ल्याउँछ, कार्यक्रम ल्याउँछ भन्ने जनअपेक्षा थियो। हामी माननीयहरूले पनि स्वाभाविक रूपले अलि ठुलो अपेक्षा जगाएर आएको दलले सरकार बनाइराखेको बेला जनअपेक्षा अनुसार अलि क्रम भङ्ग गर्ने खालको नीति कार्यक्रम ल्याउँछ भनेको एभरेज नीति कार्यक्रम ल्याएको छ। यसै खालको बजेट आयो भने जनता, खास गरी नवयुवाहरू निराश हुने सम्भावना पनि देखिन्छ। त्यसैले नीति कार्यक्रममा जति कमी भयो त्यसलाई बजेटसम्म जाँदा यसलाई अलिकति सोचेर अहिलेको नवयुवाहरू, युवाहरूको र जनताको अपेक्षा अनुसारको बजेट तयारी गर्नुपर्छ। सरकार त्यति धेरै तयारी साथ आएको देखिएन, परम्परागत जस्तै नियमित जस्तै देखियो।
हाइपोथेटिकल भएछ भने पनि यसलाई कार्यान्वयन गर्नको लागि हामीले बाचापत्रमा लेखेका कुराहरू यसमा समावेश भएको मैले पाएको छु र सरकारले यसैको आधारमा भोलि सिद्धान्त तथा प्राथमिकता र आय व्ययको हिसाब पनि प्रस्तुत गर्ने हो। योजना बनाएर बजेट मार्फत सम्बोधन गरेर आगामी वर्ष यसलाई कार्यान्वयन गर्ने पाटोमा जाने हो। त्यसकारण आजै त मैले कसरी उहाँले गरेका टिप्पणीमाथि फेरि अर्को प्रति
एकदमै कमजोर पनि भन्ने छ नि।
यो विषयमा त मैले टिप्पणी गरिराख्नु पर्दैन, तर पाएको समयमा को अधिकतम सदुपयोग गरेर छलफल गर्ने र छलफल गरेर त्यसलाई टुङ्ग्याउने पाटोमा जाँदा उपयुक्त हुन्छ।
अरू प्रधानमन्त्रीले बिचमा नै छोडेर हिँड्नुभयो, एक किसिमले नीति तथा कार्यक्रम प्रधानमन्त्रीले नै बहिष्कार भन्ने एकजना प्रतिपक्षी नेताको टिप्पणी थियो।
सञ्चारकर्मी साथीहरूलाई के थाहा छ भने यतिखेर सरकारको गति, काम गर्ने गति विगतको भन्दा निकै तीव्र गतिमा काम भइराखेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ बसेर अन्य कुरा सुनिराख्नुभन्दा प्रधानमन्त्री कार्यालयबाट कम्तीमा एउटा मात्र अरू काम टुङ्ग्याउँदै गर्दाखेरि पनि धेरै कुराको सम्बोधन हुने भएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूले ती कुराहरूलाई ग्राह्यता दिएको यहाँले बुझिदिनुपर्छ।
हस्, धन्यवाद।